मोबाइलको स्क्रिनमा औँलाहरू चल्छन्, एउटा प्रश्न टाइप हुन्छ र केही सेकेन्डमै जवाफ स्क्रिनमा देखिन्छ। आजको समयमा आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो जीवनको यति अभिन्न हिस्सा बनिसकेको छ कि हामी यसका नकारात्मक पक्ष पनि छन् कि भन्ने बारे सोच्न समेत छोडिसकेका छौँ। तर जसलाई हामी स्मार्ट, छिटो र भविष्यको प्रविधि ठानिरहेका छौँ, त्यही एआईले चुपचाप पृथ्वीको पानी रित्याइरहेको छ। एआईले पिइरहेको पानी यति ठुलो मात्रामा छ कि यसका जोखिमहरू देखिन थालिसकेका छन्। अनि एआईले गर्ने जलविनाश र त्यसको नियन्त्रणको विकल्पका विषयमा बल्ल गम्भीर बहस चल्न थालेको छ। हालैको एक अनुसन्धानले देखाए अनुसार विश्वमा एक वर्षमा मानिसले खपत गर्ने बोतल बन्द पानीभन्दा आर्टिफिसियल इन्टेलिजेन्स सिस्टमहरू बढी पानी खपत गर्दछन्। वास्तवमा एआई प्रविधि कुनै हावामा चल्ने जादु होइन। यसका पछाडि ठूला ठूला डेटा सेन्टरहरू छन्, जहाँ हजारौं सर्भरहरू दिनरात चलिरहन्छन्। यी सर्भरहरू सञ्चालन हुँदा स्वाभाविक रूपमा धेरै तात्ने गर्छन् अनि उक्त ताप नियन्त्रण गर्न अर्थात् सर्भर चिस्याउनका लागि ठूलो मात्रामा पानी प्रयोग गरिन्छ। त्यही पानी नै वास्तवमा एआई सञ्चालनका लागि चाहिने इन्धन हो, तर यसबारे आम प्रयोगकर्तालाई प्राय जानकारी हुँदैन। एक अनुसन्धान अनुसार हाल एआई सम्बन्धित सिस्टमहरूले एक वर्षमा 300 देखि 700 अर्ब लिटर पानी खपत गर्छन्। यो मात्रा संसारभर एक वर्षमा बिक्री हुने बोतल बन्द पानीभन्दा पनि बढी हो। अर्थात् मानिसहरूले किनेर पिउने पानीभन्दा बढी पानी एआईका मसिनहरूले चुपचाप रूपमा रित्याइरहेका हुन्छन्। एआई डेटा सेन्टरहरूले व्यापक रूपमा पानी मात्र खपत गर्दैनन्, ती चलाउनका लागि ठूलो मात्रामा बिजुली चाहिन्छ। यसरी धेरै ऊर्जा खपत हुनुको अर्थ हो अधिक कार्बन उत्सर्जन। एक प्रक्षेपण अनुसार भविष्यमा एआईबाट उत्पन्न हुने कार्बन फुटप्रिन्ट धेरै ठूला सहरहरूको वार्षिक प्रदूषण बराबर हुन सक्छ। तर यसबारे खुला रूपमा कमै चर्चा हुन्छ, किनकि अधिकांश ठूला प्रविधि कम्पनीहरूले आफ्नो डेटा सेन्टरहरूको वास्तविक पानी र बिजुली खपत सार्वजनिक गर्दैनन्। रोचक त के भने हामीलाई आफूले एआई च्याटबोट गर्ने एउटा प्रश्न सानो लाग्न सक्छ, तर यसको असर भने थुप्रिँदै जान्छ। जब करोडौँ मानिसहरूले दैनिक रूपमा यसै गरी एआई टुलहरू प्रयोग गर्छन्, तब पानी खपतको ससानो हिस्सा जोडिँदै अरबौँ लिटरमा पुग्छ। त्यसैले यदि कुनै व्यवस्थित योजना बिना नै एआईको विस्तार यसै गरी अघि बढिरह्यो भने त्यसबाट भविष्यमा पानीको अभाव झन गहिरिने चेतावनी विज्ञहरूले दिन थालेका छन्। विश्व धेरै अघिदेखि नै जल सङ्कटसँग जुधिरहेको छ। विश्वका धेरै सहर तथा गाउँहरूमा पानीको अभाव छ र सीमित आपूर्ति छ। भूमिगत जलस्तर घट्दै गएको छ र जलवायु परिवर्तनले अवस्थालाई थप जर्जर बढाइरहेको छ। यस्तो अवस्थामा एआईको बढ्दो पानी खपतले नयाँ र गम्भीर प्रश्न खडा गरेको छ। विज्ञहरू भन्छन्, हामीले भविष्यका पुस्ताको पानीबाट एआई प्रविधिको मूल्य चुकाइरहेका छौँ। एआईका यस्ता गम्भीर वातावरणीय जोखिम हुँदाहुँदै पनि यसलाई रोक्न सम्भव छैन। एआई प्रविधिलाई रोक्न आवश्यक पनि हुँदैन, तर यसमा जिम्मेवारी, जवाफदेहिता र संवेदनशीलता भने अपरिहार्य बनिसकेको छ। अब एआईको स्मार्ट फिचर र तीव्र जवाफबाट खुसी भएर मात्र पुग्दैन। एआईले कति पानी प्रयोग गरिरहेको छ, कहाँबाट लिइरहेको छ र यसको जिम्मेवारी कसले लिने भन्ने विषयमा विश्वमा एउटा नयाँ नियम बन्नु आवश्यक छ। हुन त कतिपय एआई कम्पनीहरूले पानी र बिजुली खपत घटाउने उपायहरूमा काम गरिरहेका छन्। अब चाहिँ यस विषयमा पारदर्शी र जिम्मेवारी झनै आवश्यक भइसकेको छ।